एमालेबाट ठुलो खालको शक्ति चाहिँ विद्रोह गरेर आउँदैछ। सास फेर्न नसकिने पार्टीमा को बस्छ? सायद सुदूरपश्चिम त अब चाहिँ एमाले क्लिन स्विप हुन्छ। आन्दोलन जो कोहीले जति बेला पायो त्यति बेला जथाभावी चाहिँ गर्दाखेरि त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुराको चाहिँ हामीले शिक्षा लिनुपर्छै पर्दैन। हामीले केपी ओलीजीको चाहिँ जो खालको बाहिर सामाजिक सञ्जालमा भाइरल भएको छ त्यो कुराले के देखाउँछ त भन्दाखेरि कम्युनिस्टिक त भन्दै नबनाऊ, बुर्जुवाहरूको डेमोक्रेसी पनि त्यहाँ बाँकी रहेन। केपी ओली चाहिँ बदमासी नगर्ने, कुनै चाहिँ कमजोरी नहुने, कमजोरी रहित मान्छे हो त्यो, भगवान हो त्यो। यहाँले भने जस्तै प्रेम र प्रेमिकाहरूमा एउटाले चाहिँ अलिकति चाहेको छैन, एउटाले चाहिँ घमलङ्ग हाल्यो भनेदेखि त्यो अलिकति हेर्दाखेरि त त्यति शोभनीय, त्यति प्राकृतिक खालको देखिँदैन नि। आन्दोलन भनेको चाहिँ विशुद्ध चाहिँ त्यो त्यहाँ ध्वंस गर्न जाने, संसद भवन जलाउने, सिंहदरबार जलाउने मात्रै त्यो थिएन त। उसको त केपी भ्रष्ट केपीलाई अपदस्थ गर्नु थियो, त्यो भयो, त्यो त भयो त नि।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सबैभन्दा पहिला तपाईँलाई बधाई छ, नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, थुप्रै नेताहरू त्यसमा आबद्ध हुनुहुन्छ। तपाईँको पुरानो पार्टी माओवादी केन्द्रका तत्कालीन अध्यक्ष प्रचण्ड यो पार्टीको संयोजक हुनुहुन्छ। तपाईँहरूलाई कति खुसी लागेको छ वामपन्थी नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टी बनाउन पाउँदा?
यहाँले भन्नुभयो चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाएकोमा चाहिँ धन्यवाद छ भन्नुभयो, बधाई छ भन्नुभयो। हामीलाई त्यति मात्रै होइन कि नेपालका कम्युनिस्ट भनेर चिनिने धेरै खालका जो खालका पार्टी खोलेका छन्, एक प्रकारका चाहिँ व्यापारिक पसल जस्ता, लगभग चाहिँ तिनको लक्ष्य त होला आफ्नो आफ्नो ठाउँमा, तैपनि चाहिँ के हो त भन्दाखेरि तिनले सेवा नपुर्याउने, अब सेवा पुर्याउन सकिने ठाउँसम्म तिनलाई राजनैतिक शक्ति, वैचारिक शक्तिको रूपमा विकास गर्नका निम्ति एउटा ठुलो खालको बृहत् वामपन्थी ध्रुवीकरणको एउटा खालको चाहिँ अब लहर ल्याउन सकेको हुनाले हामीलाई चाहिँ खुसी लागेको छ, गर्वको अनुभूति भएको छ। नाम त आफ्नो ठाउँमा छँदैछ छँदैछ। त्यसैले जनयुद्ध थालनी गर्नुभन्दा पहिला हामीले चारवटा पार्टीसँग चाहिँ एउटा ध्रुवीकरण गरेका थियौँ र त्यो ध्रुवीकरण पछि जनयुद्ध थालनी गरिसकेपछि सबै टिकेन, तर मूल रूपमा सबै टिके। त्यसरी नै हामीलाई आज के लाग्छ त भन्दाखेरि यी 12वटा जो खालका राजनैतिक पार्टीहरू छन्, वाम शक्तिहरू छन्, यी सबैलाई टिकाउने कुरा निश्चय नै च्यालेन्ज छ, चुनौतीका पहाडहरू छन्। तर यो पहाड चढ्ने आँट गर्न सकिएन भनेदेखि त्यो खालको ध्रुवीकरण पनि त कहाँ हुन्छ र? त्यसैले यो अवसरसँगै चुनौती पनि साथमा लिएर आएका छौँ। यो मानेमा पनि हामी खुसी र गर्वले चाहिँ गदगद छौँ। मलाई त्यस्तो अनुभूति भएको छ।
अब यो पार्टीमा चाहिँ अरू को को थपिँदैछन्?
अशोक राईको पार्टी पनि थपिँदैछ। अझ ठुलो कुरा त चाहिँ एमालेबाट ठुलो खालको शक्ति चाहिँ विद्रोह गरेर आउँदैछ। किनकि एमालेमा चाहिँ यसो हेर्दै जानुभयो भनेदेखि त्यो पार्टीका अध्यक्ष केपी ओलीजीको चाहिँ जो खालको बाहिर सामाजिक सञ्जालमा भाइरल भएको छ त्यो कुराले के देखाउँछ त भन्दाखेरि कम्युनिस्टिक त भन्दै नबनाऊ, बुर्जुवाहरूको डेमोक्रेसी पनि त्यहाँ बाँकी रहेन। बुर्जुवाहरूको डेमोक्रेसी बाँकी रहेन भनेदेखि त मान्छेले त्यहाँ सासै फेर्न पाउँदैन। सास फेर्न नसकिने पार्टीमा को बस्छ? त्यसैले सास फेर्न सकिने खालको अलि ठुलो ठुलो खालको चाहिँ अब विचार र राजनीतिक शक्ति र त्यो ढङ्गले राज्य सत्तामा चाहिँ हस्तक्षेप गर्न सकिने र जनतालाई सेवा पुर्याउन सकिने ठाउँमा गठित पार्टीमा चाहिँ आउँछन्, त्यो ठाउँमा डेमोक्रेसी पाउँछन् र त्यसको विकास पनि गर्छन्।
अब एमालेबाट ठुलो शक्ति विद्रोह गरेर आउँदैछ भन्नुभयो, अलिक खुलाइदिनुहोस् न, कसले विद्रोह गर्दैछ, को को आउँदैछ?
न अहिले नै चाहिँ त्यो खालको चाहिँ यो भन्ने भएको छैन, तर सिनारियो जो खालको चाहिँ ठुलो खालको चाहिँ हिजो सुदूरपश्चिमको एउटा चाहिँ पहिलेको एमाले अहिले मातृभूमि जागरण नामबाट एउटा खालको चाहिँ पार्टी दर्ता गर्नुभएको थियो, खोल्नु भएको थियो। त्यो त चाहिँ एमालेको चाहिँ सुदूरपश्चिमको त ब्यानरै हो नि, ब्रान्ड नै हो।
डाक्टर भीमबहादुर।
डाक्टर भीमराव,
डाक्टर भीम रावल सायद सुदूरपश्चिम त अब चाहिँ एमाले क्लिन स्विप हुन्छ। त्यसरी नै चाहिँ अरू ठाउँबाट पनि यो देशभरिको जो कम्युनिस्ट पार्टी एमाले चाहिँ एउटा ठुलो खालको चाहिँ मदन भण्डारीले आर्जन गरेको एउटा ठुलो पुँजी थियो, एउटा विचारबाट एउटा राजनीतिबाट उहाँले चाहिँ आर्जन गर्नुभएको थियो, त्यसलाई धान्न सक्ने स्थिति देखिएन एमाले। त्यसो
जोस भीमरावल आएपछि तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ।
भएको हुनाले चाहिँ अब विद्रोह गरेर आउने केही विचारमा चाहिँ एकदम चाहिँ मन्थन गरिरहेको अवस्था छ। त्यो चाहिँ ठुलो शक्ति आउँछ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ।
डाक्टर भीमरावल आउँदाखेरि प्रचण्डले बडो हर्षपूर्वक होइन, निकै प्रेमपूर्वक उहाँलाई ग्वाममा एउटा अङ्गालो हाल्नुभयो। उहाँहरू त फरक फरक पार्टीको हो नि त, पहिले पनि नेकपा हुँदा सँगै भए पनि त्यस्तो खास भीमरावल र प्रचण्डको अन्तर सम्बन्ध के हो? किन प्रचण्डले चाहिँ त्यो ग्वाममा चाहिँ त्यो एउटा अङ्गालो हालेर एउटा प्रेम स्नेह जो एउटा हर्ष प्रकट गर्नुभयो नि, न्यानो स्वागत गर्नुभयो नि, किन चाहिँ त्यो प्रचण्ड त्यति खुसी हुनुपर्ने?
यहाँले गहिरो अनुभूति गर्नुभएछ, त्यो गर्नै पर्ने चाहिँ अनुभूति गर्नुभयो, यहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनकि भीम रावल एउटा देशभक्त र पार्टीप्रति वफादार नेता हो र बौद्धिक रूपले पनि, वैचारिक रूपले पनि, राजनैतिक रूपले पनि एउटा खालको क्षमता भएको र त्यो खालको चाहिँ तल ग्रास रुट भएको चाहिँ नेता हो। तर त्यस्तो व्यक्तिलाई कुनै न कुनै ढङ्गले चाहिँ त्यो पार्टीमा काम लगाउनु पर्ने त्यो पार्टीको नेतृत्वको दायित्व हो, जिम्मेदारी हो। तर त्यो जिम्मेदारीबाट उहाँ चुक्नुभयो र चुकिसकेपछि त्यो क्षमता त कतै जान्न, त्यो क्षमतालाई अर्को क्षमता, नयाँ क्षमता, विकास गर्ने क्षमता, ठाउँ दिने क्षमता प्रचण्डले चाहिँ त्यसलाई उपयोग गर्नुभयो। त्यसैले प्रचण्डले पनि त्यो खालको अनुभूति गर्नुभयो। प्रचण्ड जस्तो नेतृत्व पाउनु डाक्टर भीम रावलले महसुस गर्नु, भीम रावल जस्तो मान्छे चाहिँ प्रचण्डले पाउनु, यसो हेर्दै जाँदाखेरि त चाहिँ यी दुइटैको कुरा मिलेको छ नि। नत्र कहिलेकाहीँ चाहिँ यहाँले भने जस्तै प्रेम र प्रेमिकाहरूमा एउटाले चाहिँ अलिकति चाहेको छैन, एउटाले चाहिँ घमलङ्ग हाल्यो भनेदेखि त्यो अलिकति हेर्दाखेरि त त्यति शोभनीय, त्यति प्राकृतिक खालको देखिँदैन नि। हिजोको त्यो प्राकृतिक जस्तो देखिन्थ्यो, यहाँले चाहिँ महसुस गरेको यो मानेमा चाहिँ सही हो भन्न खोजेको कुरा। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हिजो एउटै पार्टी छँदाखेरि पनि प्रचण्ड र भीम रावलको बिचमा चाहिँ सम्बन्ध राम्रो थियो। प्रचण्डले त्यो खालको चाहिँ भीम रावल एउटा काम गर्ने मान्छे नै हो भन्ने खालको चाहिँ बुझ्नुभएको थियो। त्यसैले चाहिँ अब अलिकति चाहिँ अब जुन खालको सार सङ्गत भयो नेकपा हुने बेला, त्यति बेलाको पनि एउटा प्रतिफल हो। पछिल्लो शान्ति प्रक्रिया यतातिरको चाहिँ प्रचण्डका सबै गतिविधिहरू डाक्टर भीम रावलले चाहिँ बुझ्नुभयो, भीम रावलका सबै गतिविधिहरू संयोजक प्रचण्डले बुझ्नुभयो। यसैको चाहिँ परिणाम हो हिजो जो खालको चाहिँ
भीमरावलाई नेकपामा ल्याउनुको निम्ति प्रचण्डले पनि ठुलै मिहिनेत गर्नुभएको होइन, उहाँकै घर पुग्नुभयो। हामीले त के सुनेका छौँ भने प्रचण्डले अन्तिम समयसम्म पनि उहाँलाई मनाउनुको निम्ति ठुलो प्रयत्न गर्नुभयो, प्रयत्न माधव नेपालहरूले पनि गर्नुभएको थियो, तर निर्णायक चाहिँ प्रचण्डको अभिव्यक्ति रह्यो।
हो। प्रचण्डको यही अलिकति चाहिँ अद्वितीय क्षमता छ कि कुनै एउटा खालको क्षमतालाई प्रयोग गर्नका निम्ति उहाँले चाहनुभयो भनेदेखि अन्तिमसम्म प्रयत्न गर्नुहुन्छ। भीम रावललाई प्रयत्न गरे जस्तै जनार्दन शर्मा जो हाम्रो बिचमा हुनुहुन्न नि, उहाँलाई पनि बचाउनका निम्ति सबै खालका चाहिँ हत्कण्डा प्रयोग गर्नुभयो। पार्टीभित्र छलफल बहस घन्टौँसम्म चाहिँ भयो, के हो त्यो तपाईँको सोचेको कुरा, के चाहनुहुन्छ, त्यसका लागि अलिकति चाहिँ तपाईँ सम्हालिएर चाहिँ आउनुहोस्, तपाईँ चाहिँ नेतृत्व बन्नका निम्ति तयार हुनुहुन्छ, योग्य हुनुहुन्छ र त्यो खालको चाहिँ अब जनयुद्धको एउटा महत्त्वपूर्ण नेतै हो भन्ने कुरा गर्नु मात्रै भएन, त्यो कमिटीमा मात्रै गर्नु भएन, सबै प्रदेश प्रदेशहरूमा पनि के गर्नुभयो त भन्दाखेरि त्यो प्रयासलाई चाहिँ कुनै झन्झटिलो काम नमानिकन अरूका पनि कुरा सुन्नुभयो, जनार्दनका कुरा पनि सुन्नुभयो र हाम्रो आफ्ना कुरा पनि राख्नुभयो। मैले उदाहरण मात्रै दिन खोजेको, यति विस्तार गर्नुको अर्को कुनै अर्थ थिएन। त्यसैले कुनै पनि चाहिँ अध्यक्षलाई लाग्यो भनेदेखि त्यो खालको चाहिँ अन्तिम कोसिस गर्नुहुन्छ उहाँले, त्यसैको परिणाम।
तपाईँले अब जनार्दन शर्माको नाम लिइहाल्नुभयो, भीमरावल आउनुभयो, सबै आइरहेका छन्, एउटा एउटा राम्रो कम्युनिस्ट केन्द्र बनाउने भनेर तपाईँ भनिरहनु भएको छ। तर तपाईँहरूको पार्टीबाटै विद्रोह गरेर असन्तुष्टि पोखेर, स्वयं प्रचण्डसँग असन्तुष्टि पोखेर बिदा मागेर जनार्दनको समूह त निस्क्यो नि।
नेपालको राष्ट्रिय राजनीतिमा तपाईँ हेर्नुभयो भनेदेखि कोही मान्छे छुट्टिने बेला रुसिएर ठुसिएर एकदम बोल्दै नबोलेर विदाई हुने गरेका छन्। तर प्रचण्डसँग चाहिँ चाहे केपी ओलीको कुरा गर्नुहोस्, चाहे जनार्दनसँग कुरा गर्नुहोस्, चाहे हिजो किरणसँग कुरा गर्नुहोस्, चाहे हिजो विप्लवसँग कुरा हुँदाखेरि सहज ढङ्गले एउटै ठाउँमा बस्न सकिने भएन भनेदेखि हामी अलग हौँ नि त। यति हार्दिकतापूर्वक, यति सहजतापूर्वक नारायण काजी कामरेसँग पनि हिजो चाहिँ जनयुद्ध थालनी गर्नुभन्दा पहिला यही ढङ्गले सहज ढङ्गले चाहिँ बिदाबारी भएको कुरा हो। यस्तो मान्छे हो चाहिँ प्रचण्ड। त्यसो भए होइन
जनार्दनले किन विद्रोह गरे? जनार्दनले किन विद्रोह गरे? उनले त ठुलो असन्तुष्टि पोखेका छन् नि।
नै, यी सबै कुराहरू म चाहिँ पार्टीमा उहाँले चाहिँ जो खालको चाहिँ छलफल गर्दा गर्दै जो खालको ठाउँ देख्नु भएन, यो समस्या प्रचण्डको होइन, यो समस्या उहाँको हो, जनार्दनको।
जनार्दनले खोजेको कुरा के थियो?
जनार्दनका चाहिँ खोजेका कुरा यसो बाहिर सतहमा हेर्दाखेरि चाहिँ महासचिव देखिन्थ्यो, उहाँभन्दा सिनियर मान्छे व्यक्ति पनि धेरै हुनुहुन्थ्यो र पछि महासचिव पनि चाहिँ अर्कै हुनुभयो। कालक्रममा चाहिँ उहाँले भनेकै बेला चाहिँ हुनुपर्छ महासचिव भन्ने त छैन नि त, आउँथ्यो होला नि त पालो, आइरहेको पनि त थियो।
अब महासचिव जनार्दनलाई पनि चाहिएको थियो, वर्षमानलाई पनि चाहिएको थियो,
त्यसो भएको के हो त भन्दा मतलब त्यो पनि थियो, यहाँले चाहिँ देख्नु भएको थियो, अरूले पनि देखेका छन्। त्यसो भने मैले भन्न खोजेको कुरा एउटा बाहिर सतहमा देखिने खालको चाहिँ प्रष्ट रूपमा त्यति थियो, अरू के थियो हामीलाई थाहा भएन।
तर पार्टी नै छोडेर जाने परिस्थिति उत्पन्न भयो नि।
के
उहाँले त झ्वाट्टै छोडेको होइन, योभन्दा अगाडि पार्टीका विभिन्न कमिटीहरूमा बैठकहरूमा फरक मत राखेर आउनु भएको थियो।
हो यो यही कारण, यही विषयले यही विषय उठाएर त्यति पटक बैठकमा कुराकानी उठाएर बाहिर गइहाल्नुपर्छ। यसको औचित्य पुष्टि गर्न सक्नुहुन्छ उहाँले? उहाँले पुष्टि गर्न सक्नुहुन्न, इतिहासले पुष्टि गर्छ। उहाँ चाहिँ त्यहाँ चाहिँ पार्टी छोड्नु चाहिँ गलत थियो भन्ने कुरा पुष्टि गरिहाल्छ।
अब उहाँको एउटा सङ्गीन आरोप के छ भने प्रचण्डले माओवाद छोड्नुभयो, म माओवाद पुनर्गठन गर्छु, उहाँ त्यो अभियानमा लाग्नु भएको छ।
म यति भन्नु पर्यो क्या, प्रगतिशील राष्ट्रिय जागरण अभियान, प्रगतिशील राष्ट्रिय जागरण अभियान के चाहिँ माओवादी हो र? मान्छेले साना केटाकेटीहरूले पनि बुझ्ने खालको कुरा गर्नुपर्छ नि। हामीले चाहिँ दिउँसै रात पार्न हुँदैन नि। हामीले मार्गनिर्देशक सिद्धान्त उहाँको के छ, कुन दस्तावेजमा छ त्यहाँ उहाँको?
त्यो त उहाँहरू छलफलमै हुनुहुन्छ, तर माओवादीलाई पुनर्गठन गर्ने भन्ने कुरा त्याग्नु भएको छैन।
त्यसैले मुखले भनेर हुँदैन, मुखले भनेर हुँदैन। त्यसैले के हो त भन्नुहुन्छ भनेदेखि हामीले हिजो जनयुद्ध थालनी गर्ने बेला हाम्रो पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद बनायौँ। त्यसपछि बिचमा चाहिँ नेकपासँग एकता गऱ्यौँ, त्यो छोड्यौँ, फेरि चाहिँ अब छलफलबाट चाहिँ त्यसलाई स्थापित गऱ्यौँ, फेरि अहिले छोडेका छौँ। त्यसैले यो महाधिवेशनबाट टुङ्गो लगाउने गरी माओका योगदानहरू के के थिए, नेपालमा सुहाउने खालका थिए थिएनन्, नेपालमा लागू गर्ने खालका थिए थिएनन्। हामीलाई लाग्छ, पूर्व माओवादीलाई लाग्छ त्यो चाहिँ माओका योगदानहरू चाहिँ नेपालमा पनि योग्य थिए, राम्रा थिए, त्यो खालको।
तर माओवाद त तपाईँहरूले छाड्नुभयो, माओवाद त तपाईँहरूले छोडेको हो,
त्यसो भएको के हो त भन्नुहुन्छ भने होइन, अहिले नै छोडेको भन्ने कुरा भएन। यो अहिले चाहिँ छलफलमा सहमति गर्दाखेरि त्यो खालको चाहिँ सहमति जुटेन, यो छलफल पुगेको छैन भन्ने कुराकानी हो। जो एकतामा आउँदै हुनुहुन्छ उहाँसँग चाहिँ पर्याप्त छलफल त महाधिवेशनमा हुन्छ त, मार्गनिर्देशक सिद्धान्तमाथि। त्यति बेला हामीले चाहिँ त्यसलाई कन्भिन्स गर्न सकियो, छलफल बहसमा चाहिँ एक ढङ्गले केन्द्रित गर्न सकियो भने त्यो माओवाद स्थापित हुन्छ, नत्र भने चाहिँ नहुन पनि सक्छ। त्यसैले अहिले हो, त्यसैले आउने महाधिवेशनमा त्यो टुङ्गो लगाउनु पर्ने भएको हुनाले अहिले नै चाहिँ माओवाद छोडियो छोडियो भनेर हल्ला गर्ने यो स्टन्टबाजी गर्नु आवश्यक छैन।
त्यसको अन्तिम टुङ्गो महाधिवेशनबाट लगाउने। जे होस् महाधिवेशनमा एउटा पक्षले चाहिँ, या भनौँ माओवादीबाट आएको पक्षले चाहिँ माओवाद जीवितै छ, हामी माओवाद मान्छौँ भन्ने यो सिद्धान्तलाई बोकेर हिँड्छ।
मान्छौँ मात्रै भन्दैन, त्यसका योगदानहरू तलबाट खोतलेर ल्याउँछ। चिनमा त चाहिँ त्यो प्रयोगका ठुलो खालको चाहिँ प्रयोगशाला छ नि त, लामो गृहयुद्धमा, लामो जनयुद्धमा त्यो खालको प्रयोग भएको छ माओका योगदानहरूको त।
नत्र त्यति सम्भव थियो, सहज थियो चाहिँ चिनमा क्रान्ति हुन। त्यसैले नेपालमा यो खालको गणतन्त्र आइपुग्न पनि सहज थिएन।
तर कुरा के हो भने चिनले पनि माओवाद छोडिसक्यो, समाजवादतर्फ लम्केको छ चिन।
होइन, माओलाई सम्झिन्छ।
उसले अब आफ्नो 21औं शताब्दीमा उसले चिनिया विशेषता सहितको समाजवाद भन्छ, उसले माओवाद छोडिसक्यो।
माओका एक
र यता तपाईँहरू पनि माओवाद छोडेर
चिनिया विशेषता भन्ने बित्तिकै माओ चाहिँ अलग हुनुहुन्न, त्यहाँ माओ चिनकै हो अझ।
होइन समाजवादीतर्फ तपाईँहरू लम्किसक्नुभयो, चिन पनि समाजवादतर्फ लम्किसक्यो। उसले चिनिया विशेषता सहितको समाजवाद भनिरहँदा यता तपाईँहरू नेपाली विशेषता सहितको समाजवाद भन्दै हुनुहुन्छ।
आजको समाजवादको बाटो अख्तियार गर्नु भनेकै माओवाद पक्ड्नु हो। माओवाद नपकडिकन समाजवादको बाटो चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसैले आजको मार्क्सवाद भनेको माओवाद हो। माओवादलाई चाहिँ त्यो खालको नपकडिन मार्क्सवादलाई पक्ड्न सकिँदैन।
तपाईँको दस्तावेजमा माओवाद भन्ने शब्द हुनु पर्यो नि त त्यसका लागि।
त्यो शब्द त हाम्रो चाहिँ जनयुद्धको थालनीदेखि अहिलेसम्म चाहिँ सबै दस्तावेजमा कहाँ खोज्नुहुन्छ?
नै नयाँ पार्टीको कुरा गरेँ मैले।
त्यही त महाधिवेशनमा बहस हुँदैछ भन्दैछु।
कहीँ तपाईँहरूले माओवादलाई बहसमा लैजाँदाखेरि त्यसमा आएका नयाँ पार्टीहरू जो छन् नि, जो माओवादलाई स्वीकार गर्दैनन्, जस्तो भीमराव, त्यस्तै एकीकृत समाजवादीबाट आएका झलनाथ खनाल, माधव नेपालहरू अन्य पनि त्यसमा थपिँदैछन्। तपाईँ अब अशोक राईको नाम पनि अघि लिनुभयो, थुप्रै शक्तिहरू आउलान्, तिनीहरूले माओवाद अस्वीकार गरेको खण्डमा फेरि तपाईँको पार्टी विखण्डनतर्फ जाने हो कि?
अस्वीकार उहाँहरूले चाहिँ सतहमा त गर्नुहुन्न नि, उहाँले पनि अध्ययन गर्नुहुन्छ, तर्क गर्नुहुन्छ, त्यो खालको चाहिँ जस्टिफाई गर्नुहुन्छ। जसले जस्टिफाई गर्न सक्यो त्यो मान्यता स्थापित हुन्छ, त्यो सिद्धान्त स्थापित हुन्छ। त्यसैले हिजो जनयुद्ध थालनी गर्ने बेला पनि हामीले जबरजस्ती राखेको कुरा होइन नि त त्यो। हामीले त्यो सबै त्यो खालको चाहिँ अब माओका दर्शनको क्षेत्रमा चाहिँ योगदान के के हो, अर्थशास्त्रको क्षेत्रमा चाहिँ योगदान के के हो र वैज्ञानिक समाजवादको क्षेत्रमा तिनवटा क्षेत्र हुन्छन्। ती क्षेत्रहरूमा चाहिँ योगदान देखियो भनेदेखि त्यो विज्ञान भन्छ, त्यो वाद भन्छ। मार्क्सवाद त्यही हो, लेनिनवाद त्यही हो र माओवाद पनि त्यही हो। त्यसैले कतिपयको अध्ययन पुगेको छैन र त्यो नराखौँ भनेपछि अहिले चाहिँ जबरजस्ती राख्नुपर्छ भन्ने त भएन। एकतामा ल्याउनका निम्ति त्यो बहस गर्ने ठाउँ राखेर एकता गरिहाल्ने, बहस गर्ने ठाउँ राख्ने, यो कुरा गर्नुमा चाहिँ के अन्यथा भयो र?
यो जनार्दन पक्षलाई ल्याउने प्रयास भइरहेको छैन, अझै पनि बिग्रिया त केही छैन नि।
होइन, एउटा कोर्स पुरा गर्नुपर्छ। अहिलेको अहिले चाहिँ सम्भव हुँदैन। भर्खर गएको मान्छे, तपाईँ हिँडेको मान्छे, कुनै विषयवस्तु नदिइकन त्यो मान्छे बिच बाटोबाट फर्केर आउँछ? फर्केर आउँदैन।
जनार्दन मात्रै होइन, के कोर्स पुरा गर्नु पर्यो?
त्यसले कोर्स पुरा गर्नुपर्ने हुन्छ। त्यो कोर्स भनेको
क्षमाको कोर्स,
जसरी म पार्टी केन्द्रीय कार्यालय कोटेश्वर जानु छ भनेदेखि बिचमा तपाईँले बोलाएर चाहिँ अब कन्भिन्स भयो भने म फर्किन्छु बिचबाट, नत्र भने त्यो कोर्स पुरा गरेर चाहिँ म यहाँ आउने भए जस्तै उहाँले जो खालको चाहिँ प्रगतिशील जागरण अभियान जसरी चाहिँ बनाउनु भएको छ त्यो कोर्स चाहिँ लागू गर्ने कोसिस गर्नुहुन्छ। अनि त्यो कोर्स असफल भयो भने आउनेतिर चाहिँ जानुहुन्छ, कोर्स सफल भयो भने अलिकति चाहिँ अगाडि पनि बढ्नु होला। त्यसैले चाहिँ उहाँको कोर्स चाहिँ हो।
गोपाल किराँती फर्किया जस्तै।
उदाहरण, सजिलो उदाहरण दिनुभयो नि त।
गोपाल किराँती त
गोपाल किराँती मात्रै होइन, अरू त्यस्ता धेरै हुनुहुन्छ। त्यसो भए पनि के हो त भन्दाखेरि ठुलो बृहत् खालको चाहिँ ध्रुवीकरण आउँदै गरेको हुनाले समाजवाद सुदूर भविष्यको विषय होइन, नजिकै छ भन्ने कुराको सङ्केत गर्दछ।
तर के भयो भने जनार्दनको पछि चाहिँ राम कार्की, सुदन किराँती जस्ता मान्छेहरू पनि लागे कि
केही त लागिहाल्छ नि त, यो समाज हो।
ती केही होइनन् नि, त्यो पार्टीका त भाइटल कम्पोनेन्ट हुन् तिनीहरू।
होइन होइन, त्यसभन्दा त सहयोग हुन त यता छ नि त। त्यसो भए के हो त भन्नुहुन्छ, नजानु पर्थ्यो। मैले यति कुरा भन्न सक्छु, उहाँको स्वभावले, उहाँको नेचरले, उहाँको जो खालको चाहिँ मोबिलाइजेसन पावरले गर्दाखेरि चाहिँ धेरै लामो समय टिक्ने मैले देख्दिनँ। किनकि यो पार्टीमा सुहाउने खालको मान्छे हो, यो पार्टीको नेतृत्वले चाहिँ मोबिलाइजेसन गर्न सक्ने खालको चाहिँ उहाँको स्वभाव हो, उहाँको क्षमता हो, उहाँको जो खालको चाहिँ एउटा खालको तरिका हो। त्यसो भए
उनीहरूको छलफल त डाक्टर बाबुराम भट्टराईसँग पनि भइरहेछ,
भइरहेको उहाँ कम्युनिस्ट विचारबाट च्युत भइसकेको, त्यो सिद्धान्तबाट मार्क्सवाद पनि छोडेको हो उहाँले, माओवाद मात्रै होइन, अझ घोषणा गरेर हिँड्नुभयो।
उहाँ त घोषणा गरेर हिँड्नुभएको हो।
त्यस्तोसँग चाहिँ पछाडि हिँड्नु भएको छ। अनि अरूले माओवाद छोड्यो भन्दै हिँड्दै गएर चाहिँ सुहाउने कुरा हुन्छ र?
एउटा वैकल्पिक वामपन्थी शक्ति निर्माणको गृह कार्य त गर्न पाइयो नि।
स्वतन्त्र त हुनुहुन्छ उहाँ, फेरि त्यसलाई कसले रोक्न सक्दैन। फेरि यता ध्रुवीकरण भयो भन्दैमा चाहिँ उहाँले गर्नै नपाउने भन्ने कुरा त भएन।
तपाईँलाई लाग्छ उहाँले वैकल्पिक वामपन्थी कुनै धार बनाउन सक्नुहोला? बाबुराम, जनार्दन, सुदन, राम कार्कीहरू मिलेर?
मलाई विश्वास त छैन। स्वतन्त्रता जति छ सक्नु होला भन्ने मलाई लाग्दैन। त्यो अब सक्नु होला भन्ने कुरा, सक्नु होला भन्ने मलाई लाग्दैन भन्नुको मेरो लजिक के हो?
बाबुराम त पटक पटक असफल भइसकेका हुन्।
त्यो आवश्यकताको पूर्ति नेपालको राष्ट्रिय राजनीतिमा जुन खालको सङ्कट अहिले पैदा भएको छ, यो सङ्कटको पूर्ति गर्न सक्ने क्षमता चाहियो, त्यो आवश्यकता पूर्ति गर्न सक्ने क्षमता चाहियो। त्यसो भयो भने त्यो स्वतन्त्रताको उपभोग गरेको कुरा भयो, नत्र स्वतन्त्रता प्रयोग गरेर मात्रै त हुँदैन त। स्वतन्त्रता त सबैलाई चाहिन्छ छ त।
तर एउटा अचम्मको कुरा के हो भने प्रचण्डसँग द्वन्द्वकालदेखि पछिल्लो समयसम्म जो जो निकट भए तिनीहरू सबैले प्रचण्डलाई छाडेर गए। अब बाबुराम भट्टराई एउटा उदाहरण, मोहन वैद्य त्यस्तै, सीपी गजलहरू त्यस्तै, अब गोपाल किराँती यद्यपि फर्के तर उनले पनि छाडेकै हो। विप्लवको कुराकानी गरौँ होइन, अब अहिले पछिल्लो समय जनार्दन पनि प्रचण्डसँग निकै निकट थिए, उनले पनि छाडे। यो चाहिँ के हो?
ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। इतिहासले पुष्टि गरेको छ, प्रचण्डले चाहिँ बेठिक गरेको रहन्छ, उहाँ छोड्नेहरूले चाहिँ बेठिक गर्नुभएको रहेछ, सक्नु भएन भन्ने खालको पुष्टि भयो। चाहे किरणको कुरा गर्नुहोस्, चाहे विप्लवकै कुरा गर्नुहोस्, उहाँ एकीकृत जनवादी जनक्रान्तिको कुरा गर्दै हुनुहुन्थ्यो, यो संसदीय व्यवस्था हो भन्ने कुरा गर्नुहुन्थ्यो विप्लव कामरेले, र अहिले भएन भनेर चाहिँ अलिकति यतातिर चाहिँ जनार्दन, बाबुराम अनि त्यसपछि घनश्यामको चाहिँ साथ खोजिराख्नु भएको छ। त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि यी सबै घटनाक्रमहरूले प्रचण्डले सबैको क्षमता प्रयोग गर्यो, अवसर प्रदान गर्यो, त्यो कुरामा इतिहासमा चुकेन। चाहे बाबुरामलाई प्रयोग गर्ने मामलामा होस्, चाहे किरणलाई प्रयोग गर्ने मामलामा होस्, चाहे चाहिँ के अरे विप्लवलाई प्रयोग गर्ने मामलामा होस्, चाहे चाहिँ जनार्दनलाई प्रयोग गर्ने मामलामा होस्, प्रचण्ड चुकेको छैन भन्ने कुरा पुष्टि हुन्छ।
त्यसमा अझ एक दुई नाम थपौँ, एक दुई नाम म थपिहाल्छु।
पक्नु पक्नु
रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह।
हो, यिनी सबैले चाहिँ प्रचण्डबाट अलग्गिनुको त्यो खालको चाहिँ भान्सा छुट्याउनुको, योबाट अलग हुनुको औचित्य पुष्टि गर्न सक्नु भएन, कहिल्यै सक्नुहुन्न।
यो पनि अर्थ लाग्छ कि प्रचण्डले आफूलाई च्यालेन्ज दिने नेतालाई पार्टीमा राख्नुहुन्न, फालिहाल्नुहुन्छ। शैली मात्रै फरक हो, प्रचण्ड पनि ओली जस्तै हुन्।
बिल्कुल यो कुरा त अलिकति चाहिँ अहिले नै नसुहाउने खालको कुरा गर्नुभयो। नेपालको राष्ट्रिय राजनीतिमा प्रचण्ड जस्तो मान्छेलाई मान्छेका कुरा, मान्छेका गुनासा, मान्छेका आलोचना सहज ढङ्गले ग्रहण गर्न सक्ने, आग्रह पूर्वाग्रह नराख्ने। हिजो त गिरिजासँग कस्तो पर्थ्यो नि त, त्योसँग एकदम चाहिँ राजनीतिक रूपमा चाहिँ सहकार्य गर्न तयार हुनुभयो, देउबासँग तयार हुनुभयो। सुशील कोइराला जस्तो मान्छेलाई कसले मनाउन सक्थ्यो? गिरिजा प्रसाद कोइरालाले समेत मनाउन नसकेको अवस्था हो। तर प्रचण्डले संविधान सभाबाट संविधान बनाउनका निम्ति सुशील कोइराला जस्तो मान्छेलाई चाहिँ मनाउन सक्ने नेतृत्व र क्षमता भएको मान्छे हो त।
ठिक छ। अब यो
त्यसो भएको हुनाले मैले चाहिँ पार्टी बाहिर मात्रै भनेन, केपी ओली पनि अप्ठ्यारो मान्छे हो नि, उहाँलाई पनि मनाउने हदसम्म चाहिँ मनाउने कोसिस गर्नुभयो। सबै कुरा सक्नुपर्छ भन्ने छैन, तर धेरै पार्टीभित्रका धेरै मान्छेहरूलाई पनि त्यो खालको क्षमताको प्रयोग गर्नुभयो, त्यो खालको क्षमताको चाहिँ प्रयोग गर्नुभयो। त्यसो भएको के हो त भन्नुहुन्छ भने आग्रह पूर्वाग्रह प्रचण्डमा 1-2% नहुने होला, तर त नेपालको राष्ट्रिय राजनीतिक समकालीन राष्ट्रिय राजनीतिका नेताहरूमध्ये सबभन्दा कम पूर्वाग्रह भएको मान्छे हो।
उहाँको बढी घनिष्ठता चाहिँ माधव नेपालसँग देखियो, सम्बन्ध पनि बाक्लिएको उहाँसँगै देखियो, अहिले पनि सँगै, हिजो पनि सँगै
यो त अहिले त झन् संयोजक र सहसंयोजक भइहाल्नुभयो, यो त चाहिँ बाक्लै बनाउनु पर्ने हुन्छ।
हो।
किनकि
कुन रसायनले जोडेको हो यो माधव नेपाल र प्रचण्डलाई?
नेकपा एमालेको ब्यानर भनेकै चाहिँ माधव नेपाल हो, झलनाथ खनाल हो। र सशस्त्र सङ्घर्षको सुरुवातदेखि यहाँसम्म आइपुग्दाखेरि माओवादीको ब्यानर भनेको प्रचण्ड हो। यो चाहिँ कतै भनिरहनु पर्ने कुरा, प्रचार गरिरहनु पर्ने कुरा होइन। यो दुईटा केमिकलहरू मिलेका छन्। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनका ठुला धाराहरूको एक भएको छ। मत अहिले चाहिँ केपीसँग होलान्, त्यो भोलि स्वाट्टै ज्वरो झरे जस्तै गर्न चाहिँ झर्न बेर छैन नि त।
त्यसो भने के हो त भन्नुहुन्छ भने दुईटा धाराहरू, मदन भण्डारीको धारा वास्तवमा चाहिँ माधव नेपालसँग छ, झलनाथ खनालसँग छ। त्यसैले माओवादी धारा र एमालेको धारा मिल्नु भनेको चाहिँ वामपन्थी धाराको एउटा खालको चाहिँ उच्च स्तरको चाहिँ नेपालमा परिणाम निकाल्ने खालको केमिकल हो।
ओलीसँग कुरा नमिल्ने कारण के हो त? प्रचण्ड र ओलीको किन नमिले?
उहाँ खास चाहिँ मदन भण्डारीको चाहिँ त्यो धाराको प्रतिनिधित्व गर्ने देखिएन। मदन भण्डारी उहाँ हो, मदन भण्डारीको जुन मूल स्पिरिट थियो, के मदन भण्डारीले त्यही भन्नुभएको थियो र अस्ति चाहिँ म महाधिवेशनमा चाहिँ म बोल्छु त्यो अन्तिम हुन्छ, अरू कोही बोल्न पाउँदैन, त्यस्तै त्यो डेमोक्रेसीको त 1% पनि होइन मदन भण्डारीको त छेउछाउै आउँदैन नि।
अब जनताको बहुदलीय जनवाद जबजलाई उहाँहरूले नै बोक्नु भएको छ।
उहाँ डेमोक्रेटिक खालको हुनुहुन्थ्यो, पार्टीभित्र पनि छलफल उच्च स्तरमा गर्नुहुन्थ्यो
जनताको बहुदलीय जनवादले नै आन्तरिक प्रतिस्पर्धालाई स्वीकार गरेको छ।
हो। त्यसो भएको हुनाले के हो त भन्दाखेरि माधव नेपाल झलनाथ खनाललाई चाहिँ केपी ओलीमा चाहिँ के अन्तर छैन त? त्यसैले मदन भण्डारी
यसो भयो, असन्तुष्टि जनाहरू निस्किनेहरू जहाँ पनि हुँदो रहेछन्। माधव नेपाललाई गद्दार भनेर घोषणा गरेर निस्केका रामकुमारी किसान श्रेष्ठहरू देख्नु भएन?
बिल्कुल
स्वयं घनश्याम भूषाल पनि त हिजोका दिनमा माधव नेपालले महासचिव बनाएको होइन, उहाँ पनि त माधव नेपाललाई आज भन्नुसम्मको भनिरहनु भएको छ।
बिल्कुल भन्नुभएको छ।
अनि
मुखले भन्नु एउटा कुरा हो, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास दस्तावेज पल्टाएर हेर्नुभयो भनेदेखि प्रचण्डको संश्लेषण हर दस्तावेजहरूमा चाहिँ कतै पनि इतिहासको चाहिँ नेगेटिभ मूल्याङ्कन छैन, सकारात्मक छ।
जस्तो माधव नेपाल र ओलीको तुलना गर्दा देवत्वकरण चाहिँ हामीले कसैलाई गर्नु भएन।
तर चाहिँ
आज माधव नेपाल आफ्नो साथमा छ, यसकारण माधव नेपाल एमालेको ब्यानर हो, ओली आफ्नो साथमा छैन, उनी ब्यानर होइनन्, उनी मदन भण्डारीको छेउछाउ पनि पुग्दैनन् भन्ने।
नै यो
तर व्यवहार त हेर्दाखेरि त माधव नेपालसँग गुनासो गरेर निस्किनेहरू पनि प्रशस्त छन् नि।
अहिले हिजो गणतन्त्र आउँदैन भन्ने खालको धेरै चाहिँ अब सामाजिक सञ्जालमा भाइरलै भएको छ त। के अरे चाहिँ अब के चढेर बैलगाडा चढेर चाहिँ अब अमेरिका पुगिँदैन भने जस्तै नेपालमा चाहिँ अब गणतन्त्र आउँदैन भन्ने उहीँ हो।
बैलगाडा
जेनजी आन्दोलनलाई चाहिँ छिटो छत्कारो गर्ने मान्छे उहीँ हो। जेनजी आन्दोलन के कुनै पनि चाहिँ अब काम कारबाहीहरू चाहिँ सबै कुराहरू चाहिँ नेगेटिभ छन्,
त्यो मात्र होइन, ओलीले त
केही ठाउँमा ध्यान पुगेन एउटा कुरा हो। तर जेनजी आन्दोलनको चाहिँ महत्त्वपूर्ण योगदान के छ त भन्नुहुन्छ भनेदेखि कतिपय कुरा चाहिँ हामीले पनि नसकेका कुरा उसले सक्यो। त्यसैले धेरै कुरा चाहिँ हामीसँग नजिक छ। त्यसैले भविष्य बनाउनेमा, देश बनाउनेमा, जनता बनाउनेमा जति अलिकति माओवादीको छ, जेनजीको छ, उहाँहरूको त कतै पोजिटिभ पनि त्यो खालको धारणा देखिएन नि।
त्यति मात्र होइन, ओलीले त नेपाली सेनामाथि धावा बोलिरहनु भएको छ, सेनामाथि क्वेसन उठाइरहनु भएको छ, सेनामाथि असन्तुष्टि, सेनाले षड्यन्त्र गर्यो, सेनाले गर्यो भनेर यो राष्ट्रिय सेनामाथि जसरी ओली बोलिरहनु भएको छ, आक्रमण गरिरहनु भएको छ नि।
बिल्कुल सबैतिर आक्रमण, सबैतिर आक्रमण। त्यसैले गाउँघरको एउटा खालको भर्खर जन्मेको बच्चाको पनि यस्तो खालको बुद्धि हुँदैन कि कोसँग मिल्ने कोसँग चाहिँ सङ्घर्ष गर्ने तरिका मिलाएको हुन्छ। तर उहाँ एउटा चाहिँ नेकपा एमालेको चाहिँ मदन भण्डारीको त्यो विरासत समातेको भए त उहाँले त्यो तरिका त बुझ्नु पर्थ्यो नि। कपाल झरिसक्यो, दाँत झरिसके, त्यो खालको चाहिँ पार्टीको चाहिँ अब नेतृत्व गरिसक्नुभयो, तैपनि चाहिँ अब यता आक्रमण गरिरहेछ, उता आक्रमण गरिरहेछ, उता आक्रमण गरिरहेछ, यो वामपन्थी ध्रुवीकरणमा आक्रमण गरिरहेछ, अनि त्यसपछि चाहिँ त्यो सेनाको चाहिँ फोर्समाथि आक्रमण गरिरहेछ, जेनजीमाथि आक्रमण गरिरहेछ, सबैतिर आक्रमण, अहिलेको सरकारमाथि आक्रमण गरिरहेछ। यही हो तरिका
तर कतिपय अवस्थामा त्यो आक्रमण धेरै मान्छेलाई ठिक पनि लाग्छ, किनभने भदौ 23 र 24 गते जे जस्तो यो देशमा घटनाहरू भए, सिंहदरबारदेखि सर्वोच्चदेखि राष्ट्रपति निवासदेखि हरेक ठाउँमा जो आगजनी तोडफोड व्यापक भयो, यसको सुरक्षा सेनाले पनि दिन सकेन, प्रहरी त भागि नै सकेका थियो हतियार बुझाएर।
हो। त्यही भएर उहाँ त
यो भएको हुनाले ती सुरक्षा निकायमाथि क्वेसन उठाउनु ठिक होइन र?
प्रधानमन्त्री त उहीँ हुनुहुन्थ्यो त। त्यहाँ प्रश्न उठाएर चाहिँ आफ्नो प्रश्न कसले उठाइन्छ प्रधानमन्त्रीमाथिको प्रश्न? त्यसले
उहाँ त रिजाइन गरेर हिँड्नुभयो, उहाँ त रिजाइन गरेर हिँड्नुभयो नि,
होइन, प्रधानमन्त्री त हुनुहुन्थ्यो, जानुभयो, के गर्नुभयो कुराकानी कसैले जान्दैन नि। त्यो जेनजीले पनि जान्दैन, जनताले जान्दैन, हामी तपाईँ हामीले जान्दैनौँ। त्यसैले त्यो देशको त्यति बेला चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो भनेपछि उहाँले प्रश्न उठाएर अहिले सुहाउँदैन त्यो,
उहाँ आफै जिम्मेवार हुनुपर्छ।
आफै जिम्मेवार हो। त्यही भएर अहिले चाहिँ अब शाह न कुसा, पुस महिनामा चाहिँ बाँसुरी बजाएर चाहिँ त्यो धुन सुहाउने हुन्छ र? त्यसरी नै चाहिँ उहाँले जो खालको चाहिँ देशको राष्ट्रिय राजनीतिमा असाधारण खालको सङ्कट परेको छ, यस बेला चाहिँ आन्दोलन गरेर चाहिँ के गर्न खोज्नु भएको छ, लक्ष्य कता हो, निशाना कता हो, कता चाहिँ रक्षा गर्नुपर्ने हो, कता आक्रमण गर्नुपर्ने हो भन्ने कुरा उहाँको निशानै केही छैन।
सेनामाथिको आक्रमण उहाँलाई आत्मघाती हुन सक्छ।
बिल्कुल
सेनालाई त विश्वासमा लिएर हिँड्ने हो। सेनाले भूमिका खेलेकै कारण संविधान, गणतन्त्र सबै जोगिया हो, होइन त?
हो त नि। हिजो
नेताहरू जोगिया, स्वयं ओलीको प्राण समेत सेनाले जोगाइदिया हो त।
गणतन्त्र ल्याउने बेला, संविधान सभाबाट संविधान बनाउने बेला देशको राष्ट्रियता, देशको स्वाधीनता, देशको स्वाभिमान सबै बचाउनका निम्ति त त्यो शक्ति त चाहिन्छ भन्ने कुरा नै।
ओली लगायत दलका नेताहरूको प्राण समेत सेनाले जोगाएको हो नि, होइन र?
अब त्यो केही इतिहासले त चाहिँ खोतल्ला, तर अहिले हामी राजनैतिक दलहरूले त्यो खोतल्नु हुँदैन।
अब यिनी ओलीले के गर्दैछन् भने मङ्सिरबाट आफ्ना कार्यकर्तालाई आन्दोलनको निम्ति झनै उत्तेजित बनाउने, एक किसिमले भन्ने हो भने एमाले त आफ्ना युवाहरूलाई सडकमा उतारिसकेको छ। विभिन्न स्थानीय निकायमा उनीहरूले प्रदर्शन गरिसके। यो फागुन 21 गतिको जो निर्वाचन तोकेको छ त्यसमा भाग नलिने, चुनाव हुन नदिने, चुनाव बिथोल्ने एमालेको योजना देखिन्छ। यो सबै ओलीको निर्देशनमा हो र ओली भनेको नेकपा एमालेका अध्यक्ष हुन्, उनी पूर्व प्रधानमन्त्री हुन्। यसले चाहिँ जो एमालेको पोजिसन छ त्यसले फागुन 21 गतिको निर्वाचन गराउँछ त, साथसाथै मङ्सिरमा अन्य शक्तिहरूले पनि आन्दोलन गर्दैछन्। दुर्गा प्रसाईको समूह पनि त्यहाँ छ, सहकारीहरू पनि छ, शिक्षकहरू पनि एकदमै उत्तेजित भइसकेका छन्, आक्रोशित भएका छन् आफूसँग भएको सहमति पालना भएन भनेर, र शिक्षा मन्त्रीले झनै उनीहरूलाई आक्रोशित मुद्रामा आफ्नो प्रतिक्रिया दिएपछि उनीहरू रिसाएका छन्। अब मङ्सिरबाट त्यसरी आन्दोलन हुँदैछ, एमाले पनि त्यसरी सडकमा आएको छ, अनि फागुन 21 गतिको निर्वाचन कसरी होला?
यो फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा भन्दा पनि यी सबै घटनाक्रमहरू जो खालको व्याख्या गर्नुभयो, यी सबै व्याख्याहरूले कसको सेवा गर्छन् भन्ने कुरा हो। त्यो अगाडि बढ्ने यो देशको गणतन्त्र, यो देशको संविधान अथवा चाहिँ यो देशको सेवा गर्नका निम्ति चाहिँ अब त्यो गर्छन् कि अथवा अरू कसैको गर्छन् भन्दाखेरि मेरो ख्यालमा त के हो त भन्दाखेरि यो प्रतिगामीहरूलाई, दरबारीहरूलाई, राजावादीहरूलाई चाहिँ सघाउ पुर्याउने हुन्छ। किनकि प्रतिगामीहरू त चाहिँ यहाँ धमिलो पानीमा चाहिँ माछा मार्ने कुरा चाहिँ जसरी चाहिँ भदौ 23 गते एउटा खालको आन्दोलन थियो, पवित्र त्यो खालको इच्छा चाहनाबाट चाहिँ आयोजित आन्दोलन थियो। 24 गते त त्यो अर्को ठाउँमा हाइज्याक भयो नि त, त्यही खालको वातावरण तयार पार्दै हुनुहुन्छ। त्यसैले चाहिँ उहाँको कुन चिज बचाउने, कुन चिज चाहिँ ध्वंस गर्ने भन्ने खालको कुनै क्याटेगोरी देखिएन क्या।
भदौ 23-24 को घटना दोहोर्याउने दाउमा त्यो योजनामा ओली हुनुहुन्छ।
जस्तो लगभग झन्डै झन्डै त्यस्तो सिनारियो देखियो क्या, त्यस्तो लय देखियो। यहाँले भन्नुभयो नि अरू अरू आन्दोलन पनि छन्, ती आन्दोलनले चाहिँ कस्तो रूप लिन्छन्, तिनका निशानाहरू के के छन्, टार्गेट के के छन् भन्ने खालको चाहिँ हिसाब किताब गर्नु पर्दैन एउटा राजनैतिक दलको नेताले, नेतृत्वले, राजनैतिक पार्टीले। त्यसैले भदौ 23 गतेबाट हामीले लिने भनेको शिक्षा के हो? आन्दोलन जो कोहीले जति बेला पायो त्यति बेला जथाभावी चाहिँ गर्दाखेरि त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुराको चाहिँ हामीले शिक्षा लिनुपर्छै पर्दैन हामीले।
एउटा उनीहरूको बुझाइ के छ भने यो सरकार असंवैधानिक हो, यो सरकार विध्वंसमा खडा भएको हो, आगजनी तोडफोड गरेर आएको हो, यो कुनै जनताको भर्डिक्टबाट भएको होइन,
त्यो अहिले गरेर भयो त, त्यो त भइहाल्यो त। तर कुनै पनि चिजहरूलाई चाहिँ भइहालेपछि त्यसलाई त्यो कोर्स पुरा गर्नतिर जाने कि त्यो कोर्स बिचमै भत्काइदिने।
संवैधानिक लिगमा ल्याउनु परेन सरकारलाई।
त्यसैले त्यो लिगमा ल्याउने खालको चाहिँ तरिका छ त, यो लिगमा ल्याउने जस्तो त छैन, लिग भत्काउने जस्तो छ सबै कुरा।
त्यसको निम्ति उहाँहरूले के भनिरहनु भएको छ भने संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना भयो भने त्यसले संविधानको संशोधन गर्छ।
हो, यसका लागि त दलहरूसँग सहकार्य गर्नु पर्यो, हैन, छलफल जुटाउनु पर्यो, त्यो खालको सहकार्य गरेको चाहिँ कतै देखिनु पर्यो, हामीले देख्नु पर्यो नि, जनताले देख्नु पर्यो, अरू पार्टीहरूले देख्नु पर्यो, अनि त्यो खालको चाहिँ अब अरू शक्तिहरूले देख्नु पर्यो, खै देखिएको
काङ्ग्रेसमा त एउटा शक्तिले हस्ताक्षर सङ्कलन सुरु गरिसक्यो,
त्यो कुराभरि चाहिँ एक ढङ्गले चाहिँ अब कति हुन्छ कति हुँदैन एउटा कुरा हो। त्यो प्रोसेसमा त अगाडि त बढ्यो त के अरे, त्यसैले त्यो अन्धाधुन्द जस्तो त भएन त के अरे। त्यसैले त्यो प्रयोग भयो। त्यहाँदेखि उहाँले प्रयोग नगरिकनै अलिकति अन्धाधुन्द जो खालको चाहिँ कदमहरू गरे
फेरि राजनीतिक दलहरूले हस्ताक्षर सङ्कलन गरेर सडकमा भाषण गरेर संसद पुनर्स्थापना हुने होइन, यो काम त सर्वोच्चको हो।
त्यो कुरा त जाने मानेकै कुराकानी भयो। तैपनि के हो त भन्नुहुन्छ भनेदेखि त्योभन्दा त्यो पोजिटिभ भयो।
तपाईँहरूलाई संसद पुनर्स्थापना होस् भन्ने चाहना छैन।
नै हाम्रो चाहिँ त्यो संसद पुनर्स्थापना भए पनि चाहिँ हाम्रो चाहिँ बेठिकै त हुँदैन, तर मूल कुरा चाहिँ सरकार जे बनेको छ त्यो बनेको सरकारले घोषणा गरेको निर्वाचन गराउनु मुख्य कुरा हो। त्यो गरेको काम अगाडि बढ्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने कुरा हो, पछाडि हट्ने होइन कि अगाडि बढ्ने कुरा भयो नि त। त्यो चुनाव भयो भनेदेखि नयाँ संसद आउँछ, नयाँ फ्रेस त्यहाँ चाहिँ संसद हुन्छ, त्यसपछि त्यहाँबाट सरकार बन्छ, त्यसपछि केही न केही स्टेबिलिटी त तयार हुन्छ नि राजनीतिक रूपमा।
उहाँहरूको त आरोप तपाईँहरूलाई यतिसम्म छ कि यो जेनजीको विद्रोहमा घुसपेटको रूपमा माओवादी पनि गयो, माओवादीले आफ्ना लडाकुहरू पनि पठायो, ती लडाकुहरूले विभिन्न ठाउँमा जलाए, तोडफोड गरे, यसमा माओवादीको हात छ, यसको एउटा डिजाइनर प्रचण्ड हो।
जसरी गणतन्त्र ल्याउने बेला र संविधान सभाबाट संविधान बनाउने बेला सबै राजनीतिक पार्टीहरूको एक ठाउँमा चाहिँ उभिएर छलफल गर्ने, समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने काम गर्न त सक्यो त चाहिँ सबै दलहरूले। त्यसैको परिणाम नै हो यहाँसम्मको परिवर्तन। त्यस्तै गर्न सकिँदैन भने ल घुसपैठ भयो, घुसपैठ त त्यहाँ 23 गते त सबै पार्टीका गयो नि त। त्यहाँ तपाईँको छोरो तपाईँको कमानमा थियो त्यो 23 गतेभन्दा अगाडि, मेरो छोरो चाहिँ मेरो कमानमा थियो, अथवा चाहिँ केपी ओलीकै जस्ता चाहिँ एमालेका कार्यकर्ताहरूका चाहिँ छोराछोरीहरू चाहिँ उनको काबुमा थिए। यो सरकारको जो खालको चाहिँ अब ज्यादती, भ्रष्टाचारी सबै क्रियाकलापहरूबाट रुष्ट थिए मान्छेहरू चाहिँ अब आफ्नो काबुमा, आफ्नो पारिवारिक सदस्यहरू पनि चाहिँ काबुमा थिएन नि त।
होइन, हाम्रा छोराहरू तोडफोड आगजनीमा गएनन्, तपाईँहरूले आफ्ना क्याडरहरूलाई पठाउनु भयो तोडफोड आगजनी गर्न।
होइन होइन, त्यसो होइन, त्यो बिल्कुल हो। त्यो कुरा सतहमा गर्ने कुरा, राजनीतिक रूपमा स्टन्टबाजी गर्ने कुरा त्यो भरम हो। त्यो भरम छरेर भरमको खेती गरेर धेरै दिन त्यो खेती टिक्दैन, त्यसले घाँस पनि पुग्दैन, त्यसैले त्यसले जीवन पनि धान्न सकिँदैन। त्यसैले जीवन धान्ने भनेको त के हो त भने एकचोटि राजनीतिक नेता त गम्भीरतापूर्वक ठन्डा दिमागले सोचेर चाहिँ अब अलिकति के भएको हो त भने चाहिँ अब जानु पर्थ्यो होला नि त। यत्रो खालको चाहिँ अब 100-200 वर्ष अगाडि बनेको संरचना जलेको छ, जल्नुपर्ने थियो कि थिएन, जल्ने आशय जलाउने आशय थियो कि थिएन जेनजीको, यो कुरा पनि त हेर्नु पर्यो त।
तपाईँहरूले आफ्ना लडाकु पठाएको होइन, आफ्ना कार्यकर्ता पठाएको होइन।
हामीले तोकेर त्यो खालको चाहिँ अब कसैलाई चाहिँ अब योजना बनाएर त्यो खालको सुनियोजित रूपमा पठाएको कुरा होइन। स्वतःस्फूर्त त सबै गयो नि त, जानु ठिक थियो कि थिएन भन्ने कुरा त गम्भीरतापूर्वक मूल्याङ्कन गर्नु पऱ्यो, समीक्षा गर्नु पऱ्यो।
त्यो कलाकारहरू त देखिएका छन् त्यहाँ, कलाकारहरू पनि अब सडकमा देखिएका छन्, उनीहरूले पनि मुद्दा खेपिरहेका छन् थुप्रैले।
देखिन्छ आन्दोलनमा त त्यही त जेनजी आन्दोलन भनेको चाहिँ विशुद्ध चाहिँ त्यो त्यहाँ ध्वंस गर्न जाने, संसद भवन जलाउने, सिंहदरबार जलाउने मात्रै त थिएन त। उसको त केपी भ्रष्ट केपीलाई अपदस्थ गर्नु थियो, त्यो भयो, त्यो त भयो त नि। अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्नु थियो, त्यो त भयो त। ती माग त्यो जायज नजायज थिए, जायजै थिए नि त। र अझ अर्को माग यतिसम्म कि चाहिँ त्यसलाई चाहिँ अब साइड लगाइयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ यो जे भए पनि कार्यकारी प्रमुखको व्यवस्था भनेको थियो, त्यो त भएन त।
तर उहाँहरूले केपी शर्मा ओली, अब त्यो बेलाका गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्छ, काङ्ग्रेस एमालेको प्रमुख हात थियो, उहाँहरूले त्यो बेलाको क्षति तोडफोड आगजनी जे जस्तो भयो त्यसको हामी जिम्मा लिन्नौँ भनेर हिँड्नुभएको छ।
त्यो
हामीलाई थाहा थिएन यो कुरो, हामीले गोली हान्ने आदेश दिएको पनि होइन, जलाउने तोडफोड गर्ने आदेश दिएको पनि होइन, हामी जिम्मा लिन्नौँ, यो जाँचबुझ आयोगलाई बयान पनि दिन्नौँ।
अनि देश र जनताप्रतिको जवाफदेहिता हो यो।
उहाँहरूले त यसलाई आधिकारिकतै दिनुभएको छैन, यो फसाउनुको निम्ति गठन भएको हो।
त्यसैले जे जसरी भए पनि उहाँ त्यति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
त्यसैले त्यसको बारे चाहिँ अब उचित छानबिन होस् भन्ने खालको चाहिँ भन्नु कता छ कता, देश र जनताप्रतिको जवाफदेहिता लिनुको सट्टा कता छ कता, अनि यो प्रतिको जवाफदेहितै छैन, हामी चाहिँ थाहा पाउन्नौँ, हामी जान्दैनौँ भन्ने।
हिजो राजाका पालामा शाही आयोग बनाएको थियो नि, शाही आयोग, त्यसले चाहिँ शेरबहादुर देउवालाई समेतलाई मुद्दा लगाएर थुन्ने प्रयास गरेको थियो।
त्यसैले अनि यही अराजकता हो यो।
त्यस्तै हो यो।
देश अस्थिरता अराजकतातिर गइसकेपछि अनि युवाहरू चाहिँ हाम्रो साथमा रहन्छन् रहँदैनन् भने
एमाले कतिसम्म भनेको छ भने एउटा ठुलो द्वन्द्वको सङ्केत देखिन्छ उहाँहरूका कुराहरू सुन्दाखेरि, एमालेका कुराहरू सुन्दाखेरि। ओलीको बयान लिने हो, ओलीलाई छुने काम मात्रै गर्ने हो भने हामी लाखौँ युवाहरू सिंहदरबार हेर्छौँ, कब्जा गर्छौँ, सरकार ढालिदिन्छौँ। त्यो योजनामा हुनुहुन्छ उहाँहरू। कहाँ पुर्याउँछ यसले?
यसले अन्ततः चाहिँ मैले अघि भने नि, प्रतिगमनलाई सेवा पुर्याउँछ,
प्रतिगमन
प्रतिगमनलाई निम्त्याउँछ।
भनेको
प्रतिगमन भनेको देश अगाडि बढेको छ, उहाँ पछाडि हटाउन चाहनुहुन्छ। अहिलेसम्म भएको परिवर्तनलाई स्वीकार गर्नुको सट्टा अस्वीकार गर्ने कुरा हो। आफूले गरेको बदमासी मान्छे हो त, केपी ओली चाहिँ बदमासी नगर्ने, कुनै चाहिँ कमजोरी नहुने, कमजोरी रहित मान्छे हो त्यो, भगवान हो त्यो। हामीले त हाम्रो प्रचण्डलाई चाहिँ अब कमजोरी हुन्छन् भनेका छौँ, प्रचण्डले स्वयं मबाट सुरुवात गर भन्नुभएको छ, त्यति भन्ने हिम्मत किन आउँदैन?
त्यसो भए के हो, राजा ल्याउने खेल हो?
यो कुराले त सिकाउँछ त्यतैतिर। त्यसो भएर के हो त भन्नुहुन्छ भनेदेखि देश र जनताप्रति जवाबदेही हुनु नै आजका राजनैतिक दलहरूको असली परिचय हो। असली परिचय देऊ भनेको हो अहिले चाहिँ जेनजीहरूले, पछिल्लो पुस्ताले हामीलाई।
यहाँ थुप्रैले राजा खोज्न थालिसके हेर्नुहोस् है।
त्यसैले जेनजी आन्दोलनले एउटा दिएको शिक्षा भनेको चाहिँ तिम्रो दल किन चाहिँ खडा गरेका छौ, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस किन खडा गरेको त्यसको औचित्य सिद्ध गर, एमाले एमाले किन खडा गरेको छ त्यसको औचित्य सिद्ध गर। के गर्नका निम्ति हो? देशको सेवा गर्नका निम्ति हो कि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निम्ति हो कि तिमीहरू चाहिँ भ्रष्टाचार गर्न आफ्नो चाहिँ बन्दोबस्त गर्नका निम्ति हो भनेर त्यो काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, सबै राजनीतिक पार्टीहरूलाई खबरदारी गरेको छ नि यसले त।
अब सबै तपाईँ राजनीतिक दलहरू मिलेर राज संस्था ल्याउनु परेन यो मुलुकमा देश जोगाउन?
राज संस्था त्यस्तो 240 वर्षदेखि प्रमाणित भएको छ, अयोग्य भयो, असक्षम भयो, भ्रष्ट भयो र त्यसले चाहिँ आजको युग सुहाउँदो भएन भन्ने कुरा त हामीले भनिसक्यौँ।
तपाईँहरू कौन सा योग्य हुनुभएको छ भने? तपाईँहरू योग्य हुनुभयो भए जेनजीले विद्रोह गर्थ्यो, तपाईँहरूलाई धपाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँथ्यो।
होइन, त्यो कुरा त पुष्टि भएको छैन नि त।
योभन्दा के पुष्टि हुनु पर्यो? तपाईँहरूका घर जलाइसके, नेताहरू पिटिसके, उहाँ चाहिँ गैर राजनीतिक व्यक्तिलाई ल्याएर मन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ।
त्यसो भएको हुनाले यसको बारे चाहिँ अब राजनैतिक दलहरू एक ठाउँमा उभिएर चाहिँ छलफल गर्ने ठाउँमा आइपुगेको छ। तर चाहिँ त्यो यसको मतलब के हो त भन्दाखेरि चाहिँ अब राजतन्त्र फर्काउनुपर्छ, राजा आउनुपर्छ। राजा त चाहिँ उति बेलाको योभन्दा 10 गुणा चाहिँ भ्रष्ट थिए।
र देश ठुलो हो कि व्यवस्था ठुलो भन्नुहोस् त? देश जोगाउनु परेन पहिला? देश नै परचक्रीहरू विदेशीहरूको कब्जामा पुग्नुभन्दा आन्तरिक शक्तिहरू, राजनीतिक दल, जेनजी, नागरिक, राजा, तपाईँ सम्पूर्ण शक्तिहरू मिलेर यो देश बचाउनु ठुलो हो भन्नुहोस् त।
राष्ट्रिय स्वाधीनता बचाउनु हाम्रो पहिलो कर्तव्य हो। त्यसो भएको हुनाले अहिले चाहिँ अब राष्ट्रिय स्वाधीनता ठुलो सङ्कटमा छ, देशको राष्ट्रिय राजनीति ठुलो सङ्कटमा छ। इतिहासमा यस्तो खालको सङ्कट कहिल्यै आएको थिएन। सङ्कट त आउँछन्, साना साना सङ्कटलाई पनि सङ्कटै भन्छौँ हामी। त्यसैले यति बेलाको सङ्कट अलि विशिष्ट खालको, अलि असाधारण खालको, यसका लागि चाहिँ अलिकति चाहिँ अभूतपूर्व एकता हामीले यो देशमा चाहिँ संविधान बनाउने बेला जुन खालको चाहिँ एकता हासिल गरेका थियौँ, चुच्चे नक्सा संसदबाट पारित गर्ने बेला जुन खालको चाहिँ एकता हासिल गरेका थियौँ, त्यही खालको एकता आज आवश्यक छ।
राज संस्थालाई त यो देशको एउटा शक्ति मान्नुहुन्छ नि, राज संस्था पक्षधर शक्तिहरू त यहाँ छन् नि, एउटा जनमत त छ नि यो देशमा।
एउटा देशभक्त मात्रै भएर भएन नि, त्यो लोकतन्त्र त होइन त। त्यसैले एउटा राजनैतिक पार्टीहरूमा एउटा खालको चाहिँ विचार, एउटा खालको चाहिँ अब शक्ति देखेर मात्रै चाहिँ अब त्यो पूर्ण हुन्छ र हुँदैन त। त्यसो भएर के हो त भन्दाखेरि त्यो हिजो इतिहासमा त्यो पुष्टि पनि भएन। फेरि
यहाँ एउटा अचम्म के देखिन्छ भने हाम्रो देशमा, हाम्रो देशका राजनीतिक दलहरू भारतसँग सम्झौता गर्न तयार, चीनसँग सम्झौता गर्न तयार, EU अमेरिकाहरूसँग सम्झौता गर्न तयार। यो दलाल पुँजीवादी भनेर जो तपाईँहरू वाक्य पछि भनिरहनुहुन्छ, उनीहरूसँग आत्मसमर्पण गर्न नेपालका राजनीतिक दलहरू तयार, उनीहरूको इसारामा चल्ने, निर्देशनमा चल्ने। तपाईँहरूले त काङ्ग्रेस एमालेको सरकारलाई त बिचौलियाले बनाएको भनेर भन्नु नै भएको थियो, भनेपछि बिचौलियाको प्रभाव यहाँ कस्तो छ। तर राज संस्थालाई जहिल्यै पनि एउटा प्रतिगमनका रूपमा मात्रै हेर्ने, त्यो आन्तरिक शक्तिसँग योसँग सम्झौता गरौँ, यसो पनि मिलेर जाउँ भनेर उसलाई एउटा स्पेस दिन नमान्ने।
स्पेस नदिएको भए अहिले संसदमा 14वटा सिट स्पेस नदिएर हो।
राज संस्थालाई स्पेस हो त्यो, त्यो त दल हो,
स्पेस होइन, त्यो दलबाटै चाहिँ त्यो खालको चाहिँ अब संस्था आएर चाहिँ संसदमा बोल्न सकेको छ। त्यस्तो अरू कुन देशमा छ? यस्तो खालको चाहिँ फरक कुराकानी राख्न पाइन्छ कुनै देशमा?
त्यो त दलले दिएको हो र। उनीहरूले चाहिँ दल खोले, चुनावमा गए, जनताले जिताए, आए, यो काङ्ग्रेस एमाले माओवादीको निगाहमा होइन नि।
त्यसो भएको हुनाले के हो त यो व्यवस्थाको, यो व्यवस्था हो, यो व्यवस्थाले दिएको चाहिँ हो। सायद त्यही खालका चाहिँ हुन्थ्यो भनेदेखि यत्तिको सास फेर्न पाइन्थ्यो पाइन्न थियो। हिजो कम्युनिस्ट भन्न पाइन्थ्यो पाइन्न थियो, काङ्ग्रेस भन्न पाइन्थ्यो पाइन्न थियो, यही राजतन्त्रका पालामा, राजाका पालामा पाइन्न थियो नि। ठुल्ठुला छिन्ताङ काण्ड, ठुल्ठुला खालको चाहिँ घटनाहरू त भएका छन् त के अरे। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि यहाँ डेमोक्रेसी पर्याप्त छ। देशभक्तहरूलाई, राजा मान्यहरूलाई अनि गणतन्त्रवादीहरूलाई चाहिँ पनि छ। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि यहाँ डेमोक्रेसी छैन। त्यो शक्ति आएपछि त्यसले शासन गर्छ भन्ने कुरा चाहिँ भयो। यो दलहरूको चाहिँ भन्दा त सानो हिस्सा न छ अहिले चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने कुरा त।
अब अन्त्यतिर जाउँ। तपाईँ सल्यानबाट 3 पटक निर्वाचित भइसकेको नेता, मन्त्री पनि हुनुभएको। अब तपाईँको यो पार्टी बृहत भयो। अब सल्यानकै अर्का नेता पनि प्रकाश ज्वाला तपाईँसँगै हुनुहुन्छ। प्रकाश ज्वालालाई सांसद बनाउन तपाईँले मेहनत गर्नुभयो, उहाँलाई जिताउनु भयो। अब आफूले त्याग गर्नुपर्ने परिस्थिति आयो, फेरि तपाईँहरू एउटै पार्टीमा हुनुहुन्छ। अब सल्यानबाट आउँदो निर्वाचनमा तपाईँलाई टिकट दिने कि प्रकाश ज्वालालाई दिने कि कसलाई दिने त?
यो अहिले नै टिकट प्रकाश ज्वालालाई दिने कि मलाई दिने भन्ने कुरा यो मैले अहिले भन्ने कुरा पनि होइन। त्यो निर्वाचन भएपछि हामीले त्यो निर्वाचनको बाटोबाट अगाडि बढेकै छ हाम्रो पार्टी। त्यसो भने चाहिँ त्यहाँ पर्याप्त छलफल हुन्छ, छलफलबाट हामी टुङ्गो लगाउँछौँ। त्यसो नै अहिले नै चाहिँ भाइ यसले उसले भन्ने कुराकानी चाहिँ त्यो टुङ्गो लागेको छैन, लाग्दैन अहिले पनि। त्यसो भने अहिले यो विषयबारे प्रश्न व्यवस्थापन त हुन्छ, व्यवस्थापन त गर्नु पर्यो
होइन, नेताहरूको व्यवस्थापन त हुनु पर्यो नि। तपाईँलाई टिकट नदिए मान्नुहुन्छ?
होइन, मान्ने नमान्ने भन्ने कुराकानी भएन, जस्टिफाई गर्नु पर्यो। मैले आफ्नो कुरा जस्टिफाई गरौँला, उहाँले आफ्नो कुरा जस्टिफाई गर्नु होला। त्यसरी चाहिँ अहिले मूल कुरा चाहिँ पार्टी एकता हो, पार्टी एकता
कहाँ माधव नेपाल र प्रचण्डले लेनदेन गर्छन् नि तपाईँहरूको विषयमा, तपाईँको विषयमा, ज्वालाको विषयमा माधव नेपाल र प्रचण्ड बसेर लेनदेन गर्छन्।
होइन। उहाँ दुईटाको विषय मात्रै बन्दैन, त्यो हाम्रो विषय पनि बन्छ। हामीले पनि स्वामित्व लिन पाउनुपर्छ। जनता र मतदाताले स्वामित्व नलिएको त्यो प्रतिनिधि कस्तो प्रतिनिधि भने? त्यसो भएको के हो त भन्नुहुन्छ भने उहाँ नेता हुनुहुन्छ, उहाँ निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, तर चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि त्यो खालको चाहिँ लेनदेन गरेर चाहिँ टुङ्गिहाल्ने भन्ने कुरा हुँदैन कि त्यसको स्वामित्व अलिकति चाहिँ तल जनताले, मतदाताले, त्यहाँका कार्यकर्ताले, त्यहाँका नेताले चाहिँ लिएर मात्रै त्यो खालको चाहिँ जनताको जनप्रतिनिधि हुन्छ।
एउटा म्यासेज यो पनि छ कि छोड्नुपर्ने शीर्ष नेताहरूले मात्र होइन, छोड्नुपर्ने तपाईँहरूले पनि हो। प्रकाश ज्वाला र टेकबहादुर बस्नेत तपाईँहरूले पनि छोड्ने हो। अब आफ्नो सल्यानबाट युवा नेताहरूलाई अगाडि नबढाउने, उसलाई टिकट नदिने, जेनजीलाई नदिने।
त्यही त हाम्रो कुरा मात्रै छैन भनेर त चाहिँ यसको स्वामित्वको कुरा चाहिँ अब मैले चाहिँ तलसम्म चाहिँ युवाहरूको कुरा पनि छ, त्यसैले चाहिँ त्यो पुस्ताको प्रतिनिधित्व गराउने कुरा पनि छ। त्यसैले त्यसको बारे पनि त छलफल हुन्छ होला र अहिले मैले कुरा नटुङ्ग्याइहालौँ भन्ने कुराकानी हो। त्यसैले टुङ्ग्याउने बेला भएको छैन फेरि। त्यसैले यत्रो जेनजी आन्दोलन भएको छ, हाम्रो पार्टीले त के भनेको छ त भन्दाखेरि 20% प्रतिनिधित्व गराउने भनेर कुनै राजनैतिक पार्टीले अहिलेसम्म चाहिँ बोलेको छैन। यो पार्टीले मात्रै भनेको छ, नेपाली कम्युनिस्ट पार्टीले मात्रै बोलेको छ। नेपाली कम्युनिस्ट पार्टीले मात्रै त्यो खालको महिलाको, दलितको, नयाँ युवाहरूको प्रतिनिधित्व गराउने बारे चाहिँ चासो राखेको छ।
हुन्छ, तपाईँहरूलाई शुभकामना छ। धेरै धेरै धन्यवाद आइदिनु भयो।
ल, धन्यवाद छ।